काठमाडौँमा बसेर पिउला नि, बसेर पिउला नि, चिया अदुवा लैलै माया नि देउला।
हे भनिसके सँगसँगै जिउँछु म, सँगसँगै जिउँछु म, सानो तिमीले लै विष दिए नि पिउँछु म, खोटाङ जिल्ला दिक्तेल बजार।
ए थोरै थोरै मान है डर, मान है डर, मेयर साहेब हुन् लैलै आस तिमीले नगर।
हे सारा जनता उनकै भर पर्ने, उनकै भर पर्ने, तिम्रै सामु लै हुन्छु म मेयर नि।
ए इन्द्रेणीमा गीत गाउन आएको, गीत गाउन आएको, गीतै गाउने लैलै गायिका भेटाएको। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार। गीत गाउन आएको, गीत गाउन आएको, गीतै गाउने लैलै गायिका भेटाएको। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार।
हे सघाइरहन्थ्यौ दिन दुखी रुँदा, दिन दुखी रुँदा, कस्तो लाग्यो लै प्रत्यक्ष भेट हुँदा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिन दुखी रुँदा, दिन दुखी रुँदा, कस्तो लाग्यो लै प्रत्यक्ष भेट हुँदा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
हे खुसी लाग्यो तिमीलाई भेटेर, तिमीलाई भेटेर, हिँडिहाल्छौ लैलै सारङ्गी रेटेर। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार। तिमीलाई भेटेर, तिमीलाई भेटेर, हिँडिहाल्छौ लैलै सारङ्गी रेटेर। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार।
हो हाँसी र खेली, हाँसी र खेली, छुर्पी लै जाऊ लै लै इलामको
हे पहिलो भेट हुँदा नि मन दिने, हुँदा नि मन दिने, जे म खान्न लै लै त्यही लिनु भन्दिने। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। भेट्न नि मन दिने, भेट्न नि मन दिने, जे म खान्न लै लै त्यही लिनु भन्दिने। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार।
ए माया लाउने गर्या हो मन त, गर्या हो मन त, उसो भए कृष्ण के लान्छौ भन त। हे तिमीलाई भेट्न भइहाल्यो ढिलो, भइहाल्यो ढिलो, चिया लैजाऊ लै लै अर्गानिक 5 किलो।
काठमाडौँमा बसेर पिउला नि, बसेर पिउला नि, चिया अदुवा लैलै माया नि देउला।
हे भनिसके सँगसँगै जिउँछु म, सँगसँगै जिउँछु म, सानो तिमीले लै लै बिस दिए नि पिउँछु म। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, सँगसँगै जिउँछु म, सँगसँगै जिउँछु म, सानो तिमीले लै लै बिस दिए नि पिउँछु म। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
ए झ्यापै विश्वास गर्न नि गाह्रो, गर्न नि गाह्रो, पछि फेरि लैलै पर्छ कि त गाह्रो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। गर्न नि गाह्रो, गर्न नि गाह्रो, पछि फेरि लैलै पर्छ कि त गाह्रो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे यही चालाले के माया लाउलान्, के माया लाउलान्, विचार पुर्याउलै लै नन्दले फुत्काउलान्। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, के माया लाउलान्, के माया लाउलान्, विचार पुर्याउलै लै नन्दले फुत्काउलान्। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
ए दोरी नभा घरतिर जान्थे, घरतिर जान्थे, 60 वर्ष लैलै कटेकाले के लान्थे। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। घरतिर जान्थे, घरतिर जान्थे, 60 वर्ष लैलै बुढाले के लान्थे। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
हे तिमी एक्लै
थोरै थोरै मान है डर, मान है डर, मेयर साहेब हुन् लै लै आस तिमीले नगर।
हे सारा जनता उनकै भर पर्ने, उनकै भर पर्ने, तिम्रै सामु लै लै हुन्छु म मेयर नि। बजार लै लै सम्झनामा आउँछौ हजार, उनकै भर पर्ने, उनकै भर पर्ने, तिम्रै सामु लै लै हुन्छु म मेयर नि। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
ए अघि भन्थ्यौ म तिम्रै बन्दिउँला, म तिम्रै बन्दिउँला, पख तिमलाई लै नै मेर्नीलाई भन्दिउँला।
हे तिमीले छोड्दा महेशले छान्या छन्, महेशले छान्या छन्, घरको कुरा लै लै मिलाउन जान्या छन्। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, महेशले छान्या छन्, महेशले छान्या छन्, घरको कुरा लै लै मिलाउन जान्या छन्। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
ए दुःख पाउँछौ मेयर साहबलाई चिन्दा, मेयर साहबलाई चिन्दा, म पनि हो लै लै यहीँको बासिन्दा।
हे महेश कृष्ण सँगसँगै हिँड्दा, सँगसँगै हिँड्दा, सुख पाउला लै लै यही ठाउँको बासिन्दा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, सँगसँगै हिँड्दा, सँगसँगै हिँड्दा, सुख पाउला लै लै यही ठाउँको बासिन्दा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार
छोडिदेऊ भो मेयरको प्रसङ्ग, मेयरको प्रसङ्ग, छोड महेश लै लै हिँड भो मसँग। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। मेयरको प्रसङ्ग, मेयरको प्रसङ्ग, छोड महेश लै लै हिँड भो मसँग। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
हे पहिले तिमीले सकेनौ आँट्नलाई, सकेनौ आँट्नलाई, कपडा हो र लै लै माया प्रेम साट्नलाई। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। सकेनौ आँट्नलाई, सकेनौ आँट्नलाई, कपडा हो र लै लै माया प्रेम साट्नलाई। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
ए कृष्णा तिमीलाई मैले मन पराएको, मैले मन पराएको, मन चोरेको लै लै होइन है डराएको। लै लै सम्झनामा आउँछौ हजार। मैले मन पराएको, मैले मन पराएको, मन चोरेको लै लै होइन है डराएको। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
हे मन परायो अर्कैको ठाम भो, अर्कैको ठाम भो, लगन पछि लै लै पोतेको के काम भो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। अर्कैको ठाम भो, अर्कैको ठाम भो, लगन पछि लै लै पोतेको के काम भो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
मेयरसँग बे गर्ने मेशोभा, बे गर्ने मेशोभा, कल्पनालाई लै लै फकाइदेऊ त्यसो भए। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
आजको दोहोरी अत्यन्त छोटो समयमा हामी तत्काल उभिए पनि मलाई धेरै खुसी लाग्यो। कृष्ण बहिनीको अत्यन्त राम्रो स्वरमा गाइदिनु भयो र राम्रा टुक्काहरू झिकिदिनु भयो। विषयवस्तुलाई प्रसङ्गवश घरि मेयरको टाउकोमा पुग्यो भने घरि तपाईँहरूको बिचमा एकअर्कामा प्रतिद्वन्द्वीको रूपमा गयो, तर हाम्रो सुभाष भाइले पनि राम्रा शब्दहरू निकालेर यसलाई ब्यालेन्समा मिलाएर जानुभयो। अन्तिममा गएर चियाखेती गरेरै बस्ने सन्दर्भ निकाल्दाखेरि अत्यन्त खुसी पनि लागेको छ। यो दोहोरीको प्रगति गर्ने हो भने हामी पूर्वी जगतमा पनि दोहोरी गाउन सक्दा रहेछौँ। हाम्रा अब आउने अनुजहरूमा धेरै प्रतिभा रहेछ भन्ने कुरो हामीले देखिसकेका छौँ। भोलिका दिनमा हामी यसलाई उजागर गर्दै उहाँहरूलाई अझ ऊर्जा थपिदिनेछौँ, सहयोग गर्नेछौँ र उहाँहरूलाई डोर्याउँदै लाने र उहाँहरूसँग भएको अझ राम्रा चेलो चिनी बन्छ, गुरु सखर रहन्छ। हामी सखरै रहे पनि हाम्रा आउने अनुजहरूलाई हामी चिनी बनाउँदै जानेछौँ भन्ने पनि कामना गर्दै यो इन्द्रेणी टिमलाई फेरि पनि हामी निम्ता गर्नेछौँ। यहाँहरू आइदिएर हामीहरूलाई अलिकति ऊर्जा थपिदिनुपर्छ भन्ने कुरा राख्दै यो इन्द्रेणी टिमको उत्तरोत्तर प्रगतिको कामना गर्दै।
हजुरहरूलाई मैले कन्यामदेखि इन्द्रेणीको सम्पूर्ण टिमलाई यहाँसम्म ल्याउन पाएँ। तपाईँहरूलाई मलाई एउटा संयोजक बनाएर तपाईँहरूको अघि पछि ल्याएर इलाममा डोर्याउन पाएँ, त्यसमा म एकदमै खुसी छु इन्द्रेणी परिवारदेखि। त्यति मात्र नभएर हाम्रो इलामको अग्रजहरू, अग्रज व्यक्तित्वहरू, हाम्रो इलाममा लुकेका कलाकारहरूलाई इन्द्रेणी कार्यक्रम मार्फत हामी सबैले एउटा चिनाउने अवसर दिनुभयो। त्यसको लागि पनि म एकदमै हाम्रो कृष्ण कल्याणदेखि सम्पूर्ण इन्द्रेणी टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। इन्द्रेणी परिवार जसरी देश विदेशसम्म यसरी चर्चा परिचय चर्चा कमाउनु भएको छ, योभन्दा पनि यो टिमले, यो इन्द्रेणी परिवारले यो हाम्रो इलामको यसरी चिनाउनु भयो भने अब अरू अरू जिल्ला सबै देश विदेशसम्म फैलिएर जाओस् भन्दै म यहाँहरूप्रति एकदम धन्यवाद दिँदै आभार व्यक्त गर्दछु। धन्यवाद।
तमु गेस्ट हाउसकी पबी गुरुङ दिदीलाई पनि जोरदार तालीसहित सम्मान गरौँ भने बेल्टार सुषमा होटल कञ्चनपुर सप्तरीलाई धन्यवाद दिन्छौँ। त्यसै गरी इटरी स्थित गङ्गा जमुना होटल कृष्ण नेउपाने, त्यसै गरी भाइसन बरदेवा बाबुराम प्रधान अनि उहाँहरूलाई जोड्ने महेश बुढाथोकी राम धामीज्यू, त्यसै गरी अम्बिका सर उहाँको होटल ग्रिन प्लाजा र हामी राजेश घतानी दाजु, उहाँले पूर्वका सबै ठाउँमा कणेलजी हामी लाने छौँ भन्नुभयो, उहाँहरूले रोशन सरलाई भेट गराइदिनु भएको हो। यो जिल्लाका सबै मैले बिर्सिएका सबैलाई माफ गर्नुहोला, के कारणले बिर्सिए होला। हामी दिनभरि कार्यक्रम गर्दा मेयर साहबलाई म सलाम गर्छु। यस्तो जनप्रति मैले कहीँ भेटिनँ सङ्गीतका लागि, रात दिनै यस्तो साथ दिने तपाईँलाई धन्यवाद दिँदै दर्शकवृन्द, हामी इलाममा छौँ। इलाम नगरपालिकाका मेयर महेश बस्नेतज्यू लगायत यहाँका सम्पूर्ण बुद्धिजीवी वर्ग र कला साहित्य क्षेत्रका दिग्गज व्यक्तित्व हुनुहुन्छ। एकजना बहिनी, भर्खरको बहिनी यहाँ अगाडि आइपुग्नु भएको छ। सायद हामीले उहाँलाई दिउँसै देखेको भए उहाँको बारेमा मुद्दै उठाउने थियौँ। हामी अँध्यारो भएको छ, धेरै हाम्रो प्रोग्राम बाँकी छ र यहाँ इलामका सञ्चारकर्मी पनि आज दिनभरि बस्नु भएको छ। उहाँहरूलाई मेरो हृदयदेखि साधुवाद छ। बहिनी नमस्कार, नाम के हो?
धन्यवाद। मेरो ज्योति राई, घर मेरो बरबटे 5 इलाम।
ज्योति राई। घर कहाँ हो? बरबटी 5। कति पढ्नुहुन्छ?
म 10मा।
10मा। अहिले क्यान्सर भएको कति भयो?
हजुर। क्यान्सर भएको भयो 8-9 महिना, 1 वर्ष हुन आँट्यो अब।
कहाँ कहाँ जानुभयो तपाईँ?
हामीले त 8-9 वटा हस्पिटल गयौँ। यहाँ इलामदेखि लिएर हामी काठमाडौँसम्म थुप्रै हस्पिटल गइसकिसक्यौँ।
खै आँ गर्नुहोस् त नानी। ओहो, दाँतै छैन। के भन्नुहुन्छ डाक्टर साहब?
डाक्टरहरूले चाहिँ अब सर्जरी गर्नुपर्छ अनि फेरि दाँतहरू हाल्नुपर्छ, अझै अपरेसन गर्नु बाँकी छ भन्नुभएको छ।
के लाग्छ जिन्दगी बहिनी?
जिन्दगी
एकदम भावना देखाउनुहोस् है।
भन्नै सक्दिनँ त्यो त।
साथीहरू सम्झिँदा पीडा हुन्छ होइन? कतिजना हुनुहुन्छ नानी? कतिजना हुनुहुन्छ?
हामी घरमा चाहिँ हामी 7जना हो, मम्मी बाबा अनि भाइहरू छ मसिनो, अनि दिदी हुनुहुन्छ अनि मम्मी बाबा।
तपाईँ माइली हो?
होइन नै, म कान्छी हो।
कान्छी हो।
हजुर।
आजकल स्कुल छोडिसक्नु भएको छ।
स्कुल त होइन, र पनि अब खुट्टाले हुँदैन हिँड्नु, अनि र पनि अब जान्छु, अब एसी दिनुपर्ने हो, त्यही भएर जान्छु।
दर्शकवृन्द हेर्नुहोस् त, सानो नानी आँखाबाट टिलपिल आँसु निकाल्नु भएको छ। सायद आर्थिक अवस्था अत्यन्तै कमजोर छ भनेर साथीहरू देउसी खेल्दै पनि उहाँलाई पैसा जुटाउनु भयो। प्रकृति त सुन्दर छ, इलामको हराभरा छ, तर कता कता राजनीतिक माथि नमिल्दाखेरि यहाँ भएको सम्भावना पनि सही समुचित जनताको स्वास्थ्य र शिक्षा जनताको पहुँचमा हुन सकेको छैन। अनि त्यहाँका सञ्चारकर्मी, यहाँका नागरिक समाज अरू अरूलाई पर्यो भने पर्छ। यो सारा दुनियाँ ठाउँमा नपुग्दा भनी जति पैसा नभएर अप्ठ्यारो पनि भइरहेको छ। आज इन्द्रेणी आउँदा यहाँहरूले यहाँ ल्याइ पुर्याउनु भएको छ, ल्याउनेलाई धेरै धन्यवाद। अब समस्या के छ भन्नुहोस् त सबभन्दा?
सबभन्दा मेरो समस्या चाहिँ अब हस्पिटलको बारेमा चाहिँ मेरो भन्नुपर्दा अझै पैसा लाग्ने छ, अझै थुप्रै लाग्छ भन्नुभएको छ डक्टरले। दाँत हाल्ने बाँकी छ, अनि यो साइज मिलेन भने फेरि अर्को दाँतहरू मिलाउनुपर्छ भन्नुभएको छ, अनि सर्जरी गर्नुपर्छ। अनि फेरि यहाँ यो हड्डी स्टिलहरू हालेको छ, त्यो स्टिलहरू पनि अब उयो
ए, यहाँ पनि स्टिल हालिएको छ।
होइन छ।
हजुर खुट्टाको हड्डीहरू काटेर हाल्नुभएको छ। अनि अब आर्थिक अवस्थाहरू पनि
तपाईँ आमा हो, कस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई अब आमाको जात गाह्रै हुन्छ, समस्या हुन्छ।
आज इन्द्रेणीमा हेर्नु भएको छ सबै दुनियाँभरिका दर्शकले, इलामवासी कति हुनुहोला, उहाँहरूले सेयर मात्रै गरिदिनु भयो भने पनि तपाईँको यो पीडा सबै सामु पुग्नेछ। आमालाई परेको यो चोट संसारभरिका दर्शकलाई कसरी बाँड्नुहुन्छ?
मलाई संसारभरिको अब दर्शकहरूले म चाहिँ यस भन्छु, तपाईँहरूको सहयोगले र सहयोग पनि भइराखेको थियो, अनि त्यही सहयोगले गर्दा मेरो नानी बाँचेको छ र मलाई अझै पनि सहयोग चाहिएको छ, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई।
पारिवारिक अवस्था कस्तो छ, आर्थिक अवस्था?
हाम्रो त अन्तिमै छ, बुवा अशक्त अपाङ्ग हुनुहुन्छ, यो सरहरूले सबैले देख्नु भएको छ।
तपाईँको बुवा?
मेरो बुवा हुनुहुन्न श्रीमान, उहाँको चाहिँ बुवा, उहाँ नानीको ऊ अशक्तै छ, 8-9 वर्ष प्यारालाइसिसै भन्नुपर्छ।
ए, उस नानीको बुवा के भएको हो भङ्ग हुनुभयो? ए, छोरी अझ यस्तो।
हजुर, जिन्दगी धिकारै लाग्छ। अब छोरी बुवा अशक्त छ, अपाङ्ग छ होइन, 7जना परिवार छौँ, अनि नानी यस्तो छ, बुवाको पनि उपचार गरिरहनुपर्छ होइन। अनि बुवाको उपचार गर्दा गर्दा छोरी बाउ उपचार गरिसक्दा नसक्दा छोरी यस्तै भइदियो। अनि छोरी यस्तो हुँदा हुँदै पनि मैले उपचार गर्ने उपायै छैन। अनि अब के गर्ने त, कसो गर्ने त भन्दाखेरि हाम्रो उच्च अमर माविको सरहरू हुनुहुन्छ, उहाँहरूले पैसा यसो चन्दा उठाएर अनि त्यतिले नपुगेर अझै देउसी खेलेर सहयोग गरिरहनु भएको।
अहिलेसम्म कति पैसा उठ्यो भन्नुहोस् त?
अब अहिले पैसा उठेको छैन यतिखेर चाहिँ, नानीले अपरेसन गरी उपचार गरी ल्याइसकेको छैन होइन। अस्ति चैतमा मैले पोहोरको कार्तिकमा अपरेसन भएको नानीको होइन, अनि 6 महिनादेखि वर्ष दिनभित्रमा गरिसक्नुपर्छ भन्नुभएको थियो। अनि लकडाउन भएर मैले गर्नु सकेको छुइनँ नानीलाई।
कति पैसा चाहिन्छ अब?
पैसा त्यो कुरो मलाई थाहा छैन, डक्टरले भन्नु
अहिलेसम्म कति रुपियाँ उठाएर दिनुभयो अरूले तपाईँलाई?
सरहरूले उठाइसक्यो, 21 लाख उठिसक्यो।
ए, 21 लाख उठ्यो।
21 लाख उठ्यो। अनि जम्मा जम्मै हस्पिटल चाहिँ मैले इलाममा सुरुमा चाहिँ दाँत मात्रै 4वटा हल्लियो होइन, अनि दुख्छ दुख्छ भन्नुहुन्थ्यो। अनि एक्सरे गरेर इलाम हेर्दाखेरि चाहिँ धरान लैजा घोपा भन्नुभयो। अनि घोपा मैले लगिनँ, बिर्तामठको मेची डेन्टल लगेँ। अनि त्यहाँदेखि 16 दिनमा रिपोर्ट आएपछि मैले धरान लगेँ। धरानमा लगेपछि अनि धरानदेखि चाहिँ मलाई चाहिँ महिना दिनमा पनि धेर भइसक्यो, अनि मुखको घाउ बढिसक्यो। बढिसकेपछि मैले डिस्चार्ज नभई काठमाडौँ भक्तपुर लगेँ म आफै होइन। बायोप्सीको रिपोर्ट आएपछि
यो पैसा सकिसक्यो सबै तपाईँको?
मेरो अब सकिसकेको छैन, 1 लाख कि 1.5 लाख जति छ, त्यति चाहिँ छ होला सर। अनि त्यति हजुर हजुर त्यति नै छ।
त्यत्रो पैसामा 1 लाख र 1.5 लाख मात्र बाँकी छ।
अनि अझै पनि पुग्ने सम्भावनै छैन। अझै एउटा किमो दियो होइन नानीलाई, अनि केस सब झरिसक्यो, लास्टै हो। अनि 5वटा रहेको छ किमो,
अब 5वटा, एउटा किमोलाई कति लाग्छ?
एउटा किमोलाई
45।
45,000 एकचोटिमा लाग्छ।
हजुर बाँकी छ।
अझ 5वटा किमो बाँकी छ। त्यत्रो पैसा जति सकियो। हेर्नुहोस् त नागरिकको अवस्था कुन ठाउँमा छ। साँच्चै आजको दिनमा सोच्नुपर्दा शिक्षा र स्वास्थ्य जनताको पहुँचमा हुँदो, जनताले बैसन्जेली गर्न सक्ने हुँदा सक्दो कर राज्यले लओस्, तर त्यो कर भ्रष्टाचारमा नसकियोस्। जनताकै स्वास्थ्य बैङ्कमा राखेर जनतालाई पर्दा जनताले नै उपलब्धि पाउने होस्। बहिनी, तपाईँको स्वास्थ्य लाभको कामना। पवि दिदीको आमाले 2000 बच्चालाई कोइला दिनु भन्नुभएको थियो, 10 कक्षा पढ्ने बच्चै हो, त्यो 2000 पनि मैले यहीँ दिएँ। इन्द्रेणी भनेको जस्ताको तस्तै, अनि इन्द्रेणी मार्फत जो दुखी पीडित छ त्यसलाई दिनु भनेको पैसा हामीले जहाँसुकै जाँदा 2-3 लाखको दरले बोकेर हिँड्छौँ। यो 25,000 इलाउनु होला। तपाईँलाई धेरै धन्यवाद, यति सहयोग गर्नुभएको रहेछ।
धन्यवाद। सर्वप्रथम त इन्द्रेणी टिम अनि हाम्रो जयनारायण सरले बिहान चाहिँ तपाईँको सम्पर्क गरेर यो बहिनीसँग यहाँ भेट गराउने अवसर जुटाइदिनु भयो। गत साल असारमा एउटा परीक्षा भएर बिदा भएको थियो अनि त्यस पछाडि 15 दिनको बिदा पछाडि स्कुल लाग्दा बहिनी कक्षामा लामो समय अनुपस्थित भइन्। अनि हामीले बुझ्दै जाने क्रममा बिरामी छिन् अरे, क्यान्सरकै लक्षण जस्तो देखिने घाउ आएको रहेछ भनेर यो उसको गिजामा चाहिँ झन्डै तपाईँको 1 केजी जतिको चाहिँ मासु पलाएको थियो। अनि हेड सर, हामी उहाँ पूर्व हेड सर, हामी घरमै गयौँ, यता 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 पूर्व हेड सर।
उहाँ सर, हेड सर हो तपाईँ,
अनि हामी घरमै गएपछि तपाईँको उहाँलाई चाहिँ इलाम अस्पताल ल्याउने पनि यहाँदेखि तपाईँको झन्डै 8 किलोमिटरको बाटो हो, अवस्थै छैन भन्नुभयो। अनि भोलिपल्टै आयौँ। अनि यो लामो राखेपछि चाहिँ राम्रो हुँदैन, क्यान्सरै होला भन्ने हामीले अनुमान गऱ्यौँ, किनभने अब खाना पनि नहुने होइन, अलिक जटिल थियो। अनि आएर स्कुलमा अब स्काउटमा आबद्ध बहिनी हो, अनि स्काउटको साथीहरू सबै लागे। अनि हामीले 2 दिनमा 70,000 कलेक्सन गरेर चाहिँ तपाईँको उहाँलाई इलाम अस्पताल होइन सिधै यतिले जाँदै गर्नु भन्ने हिसाबले पठायौँ र यसलाई चाहिँ युट्युबतिर हामीले लग्यौँ। अनि युट्युबतिर लगेपछि उसको चाहिँ अब उहाँ विदेशसम्म गएपछि केही रकम उठ्न थाल्यो। त्यतिकै अब असोजतिरसम्म अस्पतालमै हुनुहुन्थ्यो। अनि हामीले अब केही सहयोग हुन्छ भनेर गत सालको तिहारमा इलाम बजारमा हामीले देउसी खेलायौँ स्काउटको विद्यार्थीहरू, त्यहाँबाट गरेर हामीले लगभग 1 लाख रुपियाँ जति स्कुलबाट सपोर्ट गऱ्यौँ। अनि बाँकी चाहिँ प्रचार प्रसार पनि गरिदियौँ, यसलाई मिडियामा पनि लगिदियौँ। अनि त्यसले गर्दा अहिले यो अवस्थामा छ। अनि हामीले पछि उपचार पश्चात अनि कक्षा 9 को अलिक फरक समयमा फरक ठाउँमा राखेर परीक्षा लिएपछि बहिनी अहिले कक्षा 10 मा अध्ययनरत छिन्। र अहिले मैले त अब सहज परिस्थितिमा मात्रै आउनु विद्यालय र औषधि नियमित गर्नु नि भनेको छु। यो कोभिडको बेला चाहिँ आउँदा अलिक बढी झन् सङ्क्रमणको जोखिम हुन्छ भनेर हामीले अलिक अलग्गै बेन्चको एक्लै नि अलग्गै राखेर अहिलेसम्म सामान्य शिक्षा लिने अवस्थामै छिन्।
धेरै धेरै धन्यवाद। तपाईँको नाम के हो?
मेरो अर्जुन शर्मा, त्यो शिक्षक हो।
अर्जुन शर्मा। तपाईँको नाम के हो?
मेरो तुलाराम पुरी हो।
तपाईँ
म त्यस अमर माध्यमिक विद्यालयको पूर्व प्रधानाध्यापक हुँ।
धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। एउटालाई पर्दा यसरी सबैले साथ दिनुपर्छ, अनि मात्र हामी मानवताको कुरा गर्छौँ। उहाँको लागि जो जसले सहयोग गर्नुभयो ती सबैलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। कसैसँग 5 रुपियाँ होला, कसैसँग 100 होला, कसैसँग 2000, कसैसँग 20,000, सबैलाई धेरै धन्यवाद दिन्छु म।
तपाईँहरूले सघाउन चाहनुहुन्छ भने मेरो नम्बर, फोन नम्बर टिप्नु होला, 982594।
हेर्नुहोस् त कति दर्दनाक छ उहाँको शरीरको अवस्था, यो देख्दा अनौठै लागेको छ। यो बहिनीलाई हे भगवान् सन्चो होस्, हामी यही कामना गर्दछौँ। 98 41 48 98 35 मा फोन गरेर तपाईँ खबर गर्नुहोला, उहाँलाई हामी जस्ताको तस्तै पैसा पठाइदिनेछौँ। कान्तिपुरका इलाम स्थित संवाददाता विप्लव भट्टराईजी, यहाँले चित्रवीर गुरुङलाई जुन मुद्दा उठाउनु भएको रहेछ, धेरै अप्ठ्यारो परिस्थितिमा पर्नु भएको रहेछ, तपाईँले यो इन्द्रेणीमा फोन गरेको?
हजुर, सुरुमा मसँग प्रत्यक्ष भन्दा पनि तपाईँले जुन किसिमले गरिरहनु भएको छ, पहिलो कुरा थोरै चित्रवीरको पृष्ठभूमि भनिदियो भने सजिलो हुन्छ होला जस्तो लाग्यो।
हजुर,
सन्दकपुर गाउँपालिका वार्ड नम्बर 3 माबु हो र उसको समस्या चाहिँ के हो भने उसको आमा राटी थिइन्, अब सबै कुरा हामीले यहाँ नभनौँ होइन।
अनि मैले
त्यो बेलामा यहाँ सबै तपाईँलाई थाहा छ, त्यो चाहिँ अझ संयोग कस्तो भयो भने ऊ आफू अपाङ्ग छन्, ऊ व्हिल चेयरबाट एकदमै समाजले सबैजना लागेर देश विदेशबाट पैसा कलेक्सन गरेर नै उसको ज्यान बचाइयो र पछाडि ज्यान बाँचिसकेपछि उसको दबाई चाहिँ अहिले बङ्गलादेशबाट आउँछ र यति धेरै समस्या भयो लकडाउनको विषयमा उसको दबाई ल्याउनलाई गाह्रो भयो। हामीले राष्ट्रिय मानवाधिकार आयोगसम्म पुगेर उहाँको दबाईलाई चाहिँ नियमित गऱ्यौँ, दबाई खान नपाएर चाहिँ मर्नु हुँदैन भन्ने सेन्स राखेर चाहिँ नियमित गऱ्यौँ। अब पछि जब तपाईँसँग सम्पर्क भइसके पछाडि जुन किसिमले खालको चाहिँ उहाँलाई रकम त थोरै होला तर जुन एउटा उत्साह, बाँच्ने उत्साह जाग्यो नि, त्यसले गर्दा चाहिँ उहाँलाई मलाई अझै धेरै सपोर्ट गर्न मन लाग्यो र आज तपाईँ आउँदै गर्दा हामीले भेट्नुपर्ने कारण पनि यो रह्यो होइन। उहाँको चाहिँ यहाँबाट 20 किलोमिटर माथि घर छ।
आज तपाईँ कान्तिपुरको संवाददाता इन्द्रेणीको यो पूर्वाञ्चलको यो इलामको यात्रालाई कसरी लिनुभएको छ?
एकदमै मजा लाग्यो र म त एउटा गीत अझै गाउन मन लागिरहेको छ क्या, तपाईँको एक टुक्का चाहिँ भनिदिउँ जस्तो लाग्यो। यसको मेन उद्देश्य छ नि, एक त जुन अब यो लोक भाका पूर्वदेखि पश्चिमसम्म कलेक्सन गर्ने, दोस्रो कुरा यसरी जुन हामी मिडियाकर्मी भनौँ न 20 वर्षदेखि समाचार लेख्यौँ भन्छौँ र अहिलेको बहिनी जस्ता भनौँ न त्यस्ता पीडाहरू त हामीले नदेखेका हुन सक्छौँ र हामीले लेख्नु र तपाईँको इन्द्रेणीले देख्नुमा फेरि अझै धेरै फरक छ क्या त्यहाँ। यो जति छिटो बाहिर पुगिरहेको छ नि युट्युबको जुन प्रविधिको माध्यमबाट र तपाईँको जुन यो च्यानलको लोकप्रियताको हिसाबले पनि र एकदमै ठुलो अवसर हो यो चाहिँ। के भने यस्ता चिजहरू अरू पनि हाम्रा समस्याहरू जति छन् जसको चाहिँ आफ्नो उपचार गर्ने हैसियत छैन, जसलाई राज्यले देख्दैन, सञ्चार मिडियाले देख्दैन, हो त्यस्ता चिजहरू अझै हामीले देख्न सकौँ। शुभकामना दिन्छु, एकदमै खुसी लाग्यो।
चित्रवीर गुरुङलाई तपाईँले जुन सपोर्ट गर्नुभएको रहेछ, धेरै धन्यवाद।
म जस्ताको तस्तै यो पैसा चेन्ज पनि नगरिकन जस्ताको तस्तै उहाँलाई भोलि नै पठाइदिन्छु र त्यो फोन चाहिँ तपाईँलाई जानकारी गराइदिन्छु र सम्पूर्ण यहाँहरूलाई पनि चित्रवीरजीको तर्फबाट र सिङ्गो सन्दकपुर गाउँपालिकाको बासिन्दाको तर्फबाट म विशेष गरेर इन्द्रेणी परिवार र कृष्णजीलाई धेरै धेरै धन्यवाद भन्छु।
Thank you, thank you.